नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। चितवनमा बोलेरोको ठक्करबाट एकजनाको मृत्यु, अनुदान खान जिउँदो व्यक्तिलाई मृत घोषणा गर्ने मेयरका छोरा र कृषि अधिकारी पक्राउ। काठमाडौँभित्र सार्वजनिक स्थलमा धुम्रपान गर्नेलाई प्रत्येक पटक 500 रुपियाँ जरिमाना तिराउनु पर्ने। संवैधानिक निकायलाई दलका कार्यकर्ता भर्ती गर्ने थलो बनाउन खोजियो रासपा। रूपन्देही 3 उपनिर्वाचनबारे काङ्ग्रेसले थाल्यो छलफल। नयाँलाई सोध्नु भन्दा पनि रूपन्देही 3 मा के कस्तो रहेको छ भन्दै उम्मेद्वार घोषणा गर्नेको लर्को। कुलिङ पिरियडमा संसदीय छानबिन समितिको म्याद 7 दिन थपियो। कैलालीमा पोखरीमा डुबेर 3 बालिकाको मृत्यु। सरकार भन्छ भ्रष्टाचारीको अनुहार हेर्दैन, तर काण्डै काण्डमा मुछिएको सरकार अझै पनि झस्किँदैन। रवि लक्षित काङ्ग्रेसको टिप्पणी, भिजिट भिसामा विदेशी र उतै नागरिकता लिनेलाई उप प्रधानमन्त्री पनि बनायौं। तिनकुने घटनाबारे धवल शमशेर भन्छन् न्याय पाउने विश्वास छ। कूटनीतिक पहलपछि इरानको जेलमा रहेका 5 नेपाली नेपाल फिर्ता भएका छन्। पार्टी छाड्ने वामदेवको चेतावनी, रामकुमारीको पनि चुनौती उस्तै। बागमतीका 4 मन्त्रीले मुख्यमन्त्रीलाई पठाएको राजीनामा पत्र के छ? र तिनकुने घटनाको झन्डै 4 महिनापछि राप्रपाले माग्यो छानबिनको समिति। ठूला दलमा किचलो, काङ्ग्रेस एमाले माओवादीदेखि पूर्व पञ्चहरूको समेत विवाद समेत छरपष्ट देखियो। रविबारे काङ्ग्रेस सचेतक भन्छन् कटाक्ष किन गरिरहेको, यस्तो गर्नु हुँदैन, तर पनि सरकारमा यही भइरहेको छ। सत्ता पक्षले विपक्षको कुरा नसुन्दा सदैव सरकारमा पनि यस्तै रहेको आकलन गरिएको छ। यस्तो प्रवृत्तिले सरकार कसरी चल्छ भन्दै विशेषज्ञहरूले चिन्ता समेत व्यक्त गर्न थालेका छन्। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। पार्टी छाड्ने वामदेवको चेतावनी, रामकुमारीको पनि चुनौती उस्तै। 2079 को निर्वाचन अघि नेकपा एमालेसँग डिभोर्स गरेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफै तनावमा छन्। दिन प्रतिदिन पार्टीमा पहिरो गइरहेका बेला नेपालले पतञ्जलि जग्गा प्रकरणका कारण पनि सांसद पद समेत गुमाइरहेका छन्। एमालेमा फर्किन चाहेर पनि नपाएपछि एकीकृत समाजवादीमा आएका वामदेव गौतम महत्त्वपूर्ण जिम्मेवारी खोजीमा छन्। पार्टीभित्रकै नेतृत्वको आलोचना गरिरहँदा भर्खरै पार्टी प्रवेश गरेका वामदेवले समेत जिम्मेवारी नपाए धेरै दिन पार्टीमा नबस्ने चेतावनी दिइरहेका छन्। त्यसैले नेकपा यसको भविष्य झनै सङ्कटतर्फ मोडिएको छ। माधवले पार्टी अस्तित्व जोगाउन माओवादी केन्द्रदेखि विबलक नेपालसँग पनि एकता पहल पनि जारी राखेका छन्। नेकपा कालमा प्रधानमन्त्री रहेका बेला केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेपछि माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भयो। नेकपा एकीकृत समाजवादी गठन गर्न माधवलाई एमालेकै नेतृत्व गरिरहेका नेता झलनाथ खनाल लगायतले समर्थन गरेका थिए। त्यसपछि एकीकृत समाजवादी तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकार समेत सामेल भयो। त्यस लगतै सम्पन्न 2079 सालको आम निर्वाचनमा समेत नेकपा एस काङ्ग्रेस र माओवादीसँग गठबन्धन गरेर चुनावमा सामेल भयो, तर उसले अपेक्षित मत प्राप्त गर्न सकेन। सांसदमा प्रत्येक पक्ष दल सांसदमा 10 सिट जितेको नेकपा एस राष्ट्रिय दल पनि बन्न सकेन। त्यस यता पनि नेकपा एसका नेताहरू अडिग गर्न सकेनन्। धेरैजसो केन्द्रीय सदस्य तथा जिल्ला तहका नेता कार्यकर्ताहरू एमालेमै फर्किएका छन्। नेता तथा कार्यकर्ताकै अगाडि बच बिहार भइसकेका यतिबेला माधव कुमार नेपाल के गर्ने के नगर्ने भन्ने सोचमा परिरहेका छन्। माधव नेपाल झुन्डेर मरौ कि पासो लाउँ जस्तो अवस्थामा पुगेको छरपष्ट देख्न सकिन्छ। यस्तो सङ्कटग्रस्तबाट अब कसरी जाला त नेकपा एस भन्ने त्यो पनि हेर्न बाँकी नै छ। माधव सङ्कटमाथि रामकुमारीको पनि दावा। नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले गत असार 14 गते पार्टी अध्यक्ष माधव कुमार नेपाललाई मरेको सिनो संज्ञा दिँदै अर्ली महाधिवेशनको माग गरेपछि पार्टीमा तरङ्ग नै पैदा भएको छ। झाँक्रीले नेकपा एस सम्बन्ध युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई संशोधन गर्दै माधव नेपालमाथि आक्रोश र पार्टीमा अनेक विकल्प खोज्नुपर्ने भन्दै चर्को अभिव्यक्ति दिएकी थिइन्। खास गरी रामकुमारी झाँक्रीले संसदीय निर्वाचन र पार्टीको महाधिवेशनमा पराजय भोगेपछि नेतृत्वमाथि कडा प्रहार गरेको व्याख्या गर्दै उनले यस्तो कडा प्रतिकार गरिरहेकी छिन्। त्यस्तैमा अध्यक्ष माधव नेपाललाई पतञ्जलि जग्गा हिनाबिना प्रकरणमा भ्रष्टाचार मुद्दा लागेपछि रामकुमारी झाँक्री अझ आक्रामक बनेकी छन्। रामकुमारी झाँक्री नेतृत्वमाथि नै गम्भीर टिप्पणी गर्दा पनि पार्टीले उनलाई कुनै कारवाही भने गर्न सकेको छैन। रामकुमारी झाँक्रीलाई असार 17 गते पार्टीको केन्द्रीय अनुसन्धान आयोगले 3 दिनको म्याद दिएर अभिव्यक्तिबारे स्पष्टीकरण दिन निर्देशन दिएको थियो। तर रामकुमारी झाँक्रीले उक्त अवधिमा कुनै स्पष्टीकरण दिइनन्, बरु उनी स्पष्टीकरण नै नदिने भन्दै पार्टी पंक्तिलाई खुलम खुला चुनौती दिए। त्यसपछि त्यस यता पनि रामकुमारी झाँक्रीले पार्टी सचिवालय बैठकले अभिव्यक्तिबारे स्पष्टीकरण सोध्न 7 दिनको म्याद थपिदिएको थियो। तर पनि त्यो समय सीमा नागिसक्दा पनि झाँक्रीले पार्टीलाई कुनै स्पष्टीकरण बुझाइनिन्। तर रामकुमारी झाँक्री विरुद्ध पार्टीले अझै कुनै निर्णय गर्न सकेको छैन। वामदेवको अर्को चेतावनी। नेकपा विभाजनपछि वामदेव गौतमले नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गरेका थिए। अभियानका संयोजक रहेका गौतमले केही दिन अघि मात्रै नेकपा एकीर समाजवादीमा समाहित भएका छन्। वामदेवलाई नेकपा एमाले माधव झलनाथ खनालको तेस्रो वर्गीयतामा राख्ने शर्तसहित पार्टीमा भित्राइएको थियो। तर वामदेव एकताको एकता साता नबित्दै पार्टी नेतृत्वमाथि असन्तुष्टि व्यक्त गर्न थालेका छन्। वामदेवले पदका लागि मात्रै पद सिर्जना गर्ने काम नेकपा यसले गर्न नहुने भन्दै आफूहरूलाई काम नदिए पार्टीमा धेरै बस्न नसक्ने चेतावनी दिइरहेका छन्। वामदेवको नेकपा एस आगामीले पनि पार्टी झन सशक्त बन्ने अपेक्षित गरिएको थियो। तर यद्यपि पार्टीमा उच्च जिम्मेवारी नदिनुले वामदेवमा थप आक्रोशित पैदा भएको देखिन्छ। अर्कोतिर अध्यक्ष माधव नेपाल भने नेताहरूलाई थमथमाउने रणनीति उत्र्याउन थालिसकेका छन्। उनी पार्टीमा समस्या आउँदैमा नडराउन पर्ने र नडराउनु पर्ने भन्दै चेतावनी दिइरहेका छन् र एकीर समाजवादी जस्तो पनि चुनौती समाधान गर्न सक्ने भन्दै नेताहरूलाई थमथमाइरहेका छन्। पूर्व उपाध्यक्षको हैसियतमा विद्या भण्डारीको पत्रकार सम्मेलन। पत्रकार सम्मेलनमा वाचन गरेर सुनाएको मन्तव्यमा अन्तिममा भण्डारीले आफ्नो परिचय उपाध्यक्ष भनेर राखेकी छन्। आफ्नो राजनीतिक सक्रियता र सदस्यता नवीकरणबारे नेकपा एमाले गरेको निर्णयप्रति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले असन्तुष्ट जनाएकी छिन्। गत 5 र 6 गते बसेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले भण्डारी राजनीतिमा सक्रिय हुन नसक्ने निष्कर्षसहित सदस्यता नवीकरण नहुने निर्णय गरेको थियो। एमाले भण्डारीलाई पूर्व राष्ट्रपतिको हैसियतमा रहन आग्रह गरेको थियो, तर उनले यसलाई अस्वीकार गरेकी छिन्। पार्टी राजनीतिमा आउन आफूलाई कसैले रोक्न नसक्ने भनेर 45 वर्ष यता पार्टीमा आफ्नो सक्रियता भएको समेत विषयलाई भण्डारीले शुक्रबार पत्रकार सम्मेलन मार्फत जानकारी गराएकी छिन्। यसैबीच उनले आफूलाई पूर्व उपाध्यक्ष समेतको हैसियतमा राखिएको बताएकी हुन्। पत्रकार सम्मेलनमा वाचन गरेर सुनाएको मन्तव्यको अन्तिममा भण्डारीले आफ्नो परिचय पूर्व उपाध्यक्ष भनेर राखेकी छन् र 2 पृष्ठ लामो आफ्नो मन्तव्यमा उनले भनेकी छिन्, म नेकपा एमालेको पार्टी जीवनमा पूर्ण आए। म 35 वर्ष पार्टी सदस्य भएपछि राष्ट्रपतिको शपथ खाएको हुँ, मैले पार्टी त्यागेर गएको होइन भनेर उनले स्पष्टीकरण दिइरहेकी छिन्। रवि लक्षित काङ्ग्रेसको टिप्पणी, भिजिट भिसामा विदेशी र उतै नागरिकता लिनेलाई पनि उपप्रधान बनाइएका हौँ। यस्तो अभिव्यक्तिले के गर्ला त? नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिनको माग राखेर संसदको गतिरोध बहिष्कार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यशैलीमाथि प्रश्न उठाएको छ। शुक्रबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले रासपामाथि प्रश्न उठाएका हुन्। भिजिट भिसा प्रकरणलाई लिएर रासपाले झण्डै 2 महिनादेखि संघीय संसदमा चिन्ता व्यक्त गरिरहेको भन्दै उनले यसमा चिन्ता नलिन आग्रह समेत गरेका छन्। धेरै चिन्ता नगर्नुस्, यो चिन्ता गर्न जरुरी छैन र आवश्यकता पनि देखिएको छैन। बरु रासपाका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै उनले भिजिट भिसाको सन्दर्भमा एउटा अभ्यास गरिसकेको बताएका छन्। भिजिट भिसामा यहाँबाट बाहिर जाने, त्यहाँको नागरिकता लिने, त्यही घर जाम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा काण्डहरू पनि मचाउने अनि पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री र अन्य विभिन्न मन्त्रीहरू हुँदै उपप्रधानमन्त्री सहित हुने सक्ने अभ्यास हामीले गरिसकेका छौँ। घिमिरेले भने किन चिन्ता गर्नुहुन्छ, फेरि यस्तो अभ्यास दोहोरिन सक्ने अवस्था छैन भन्दै व्यङ्ग्य गरेका छन्। भोलि भिजिट भिसामा जाने साथीहरूले पनि त्यही अभ्यास दोहोऱ्याउलान् नि त, धेरै चिन्ता यसमा लिनुपर्ने जरुरी छैन। भिजिट भिसाको नाममा संसदीय गतिविधि बहिष्कार गर्ने व्यवहार देखेर आफूलाई आश्चर्य लागेको समेत बताएका छन्। मलाई यस र यसबाट आश्चर्य लाग्ला र लाग्न पनि सक्छ, किनभने सांसदहरू धेरै नेताहरू यही भिजिट भिसाबाट आज यो ठाउँसम्म आइपुग्नु भएको छ। यो सफलताको श्रेणीमा उक्लिनु राम्रो कुरा हो। त्यही साथीहरूको भिजिट भिसाको विषयमा सबभन्दा बडा चिन्ता देख्दा म अचम्म परेको छु। पटक पटक राजसभा सभापति रवि लामिछाने लक्षित अभिव्यक्ति दिइरहेका छन्। भिजिट भिसामा गएर उतै घर जाम गर्नु, उतै नागरिकता लिनु, पासपोर्ट दिनु र अन्तर्राष्ट्रिय कानुन अनुसार पनि गलत कार्य हो। यो राम्रो होइन, यसलाई कुनै पनि देशले राम्रो भन्दैन। भिजिट भिसा जानु भनेको घुस जाने हो र फर्केर आउने हो। अन्तर्राष्ट्रिय कानुनले पनि यसलाई मान्दैन। तर नेपालमा भिजिट भिसामा विदेश जानेहरू फर्केर आएपछि विदेशमा नागरिकता लिएर उपप्रधान समेत बनेको पनि देखिएको छ। हामीले नै बनाएका हौँ। विदेशी नागरिकता विदेशी पासपोर्टमा पनि नेपाल फर्केर आएर यहीँ चाहिँ मन्त्री, उपप्रधानमन्त्री, विभिन्न मन्त्रालयहरू पनि बनिसकेका छन्। त्यसैले गर्दा यो अभ्यास चलिरहेको देशमा भिजिट भिसाको विषयलाई धेरै ठुलो चिन्ता नगर्न साथीहरूलाई म आग्रह गर्दछु। घिमिरेले भने साथीहरूको छातीमा हात राखेर भन्नुहोस्, आज तपाईहरूलाई यो ठाउँमा पुर्याउने भिजिट भिसाले नै हो, धेरै चिन्ता गर्नु पर्दैन। भिजिट भिसाको बारेमा यस्तो अभिव्यक्ति दिँदा कस्तो होला? यतिको बुद्धिजीवी, यतिको सांसद नेता जस्तो मान्छेले यस्तो खालको अभिव्यक्ति दिनु कस्तो खालको हो भन्ने कुरामा पनि टीका टिप्पणी भइरहेको छ। त्यतिको नेता जस्तो मान्छेले भिजिट भिसामा छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्दछ। जो कोही होस्, चाहे रमेश लेखक होस् चाहे अन्य कोही होस्, त्यसलाई कारबाही गर्नुपर्दछ। त्यसलाई कारबाही मात्र होइन, त्यसलाई जेलको समय सजाय चलान गर्नुपर्दछ भन्ने बेलामा भिजिट भिसामा यस्तो र उस्तो भन्ने व्याख्या गर्नु कतिसम्मको नालायकपन हो भन्दै यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणी चलिरहेको छ। सरकार भन्छ भ्रष्टाचारको अनुहार हेर्दैन, तर काण्डमा मुछिएकाहरू अझै मन्त्री छन्। सत्तारूढ नेकपा एमालेका सांसद कृष्ण कुमार शाहले सरकारमा रहेका बेला र व्यवहार एउटै हुनुपर्ने बताएका छन्। भिजिट भिसा प्रकरण, कास्कीको लिल्ची बगैँचा हत्याउने घुसकाण्ड, मानव बेचबिखन जस्ता प्रकरणमा मुछिएका मन्त्रीहरू अझै पनि पदमारण गरिरहेका छन्। यसमा प्रश्न उनको छ। सरकार भन्छ भ्रष्टाचारको अनुहार हेर्दिनौँ, सुशासन प्रतिबद्धता छौँ, तर म भन्छु भिजिट भिसा प्रकरण, कास्की लिची बगैँचा काण्डमा मुछिएका मन्त्रीहरू किन अझै पदमा छन्? शाहको प्रश्न छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रश्न उठाएका छन् र मन्त्रीमाथि एक्सन लिनुपर्ने समेत बताएका छन्। मान्छे बेचबिखनमा मुछिएकाहरूलाई किन सम्मान सहित स्वागत गरिन्छ? शाह भन्छन् यो मौनता शर्मलाज अवस्थामा गएको छ, लाज शर्म लाग्ने हो, तर सरकार नलजाई हिँडिरहेको छ। भ्रष्टाचारको सुरक्षित शासन हो, म प्रश्न गर्न चाहन्छु भन्दै यति बेला उनले कडा प्रश्न सरकारलाई तेर्साइरहेका छन्। तर सरकार भने सुनेको नसुने जस्तै गरेर आफ्नै चाल जस्तै कछुवाको चाल हिँडे जस्तो आफ्नै चालमा हिँडिरहेको छ। जति भने पनि, जति सम्झाए पनि, जति जे जे गरे पनि सरकारले भने कसैको कुरा सुन्दैन, आफ्नै चालमालमा हिँडिरहन्छ। किनभने यो नेकपा एमाले र काङ्ग्रेसको सरकार हो, हामीभन्दा ठुलो यो देशमा राजनीतिक दलहरू कोही छैन भन्ने उनीभित्रको घमण्ड छ। तिनकुने घटनाबारे धवल शमशेर भन्छन् न्याय पाउने विश्वास छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर जबराले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीको प्रदर्शनलाई गलत तरिकाले बुझिएको दावी गरेका छन्। हामीले संविधानमा दिएको अधिकार हत्याएर रहित शान्तिपूर्ण विरोध गर्ने क्रममा पनि राज्यतर्फबाट अत्याधिक र अनावश्यक बल प्रयोग भयो। जबराले शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने यहाँसम्म कि मञ्चमा राष्ट्रगान बजिरहेका बेला पनि असुर ग्यास प्रहार भएको छ। आन्दोलनकारीहरूलाई तितर बितर गर्ने नाममा प्रहरीबाट सयौं राउन्ड असुर ग्यास, रबर बुलेट र लाइभ बुलेट फायर भएको उल्लेख गर्दै उनले त्यसको एकजना आन्दोलनकारीको मृत्यु भएको र गोली लागेर 25 जना घाइते भएको बताएका छन्। जीवनमा बाँचिरहेकाहरू, जीवन चलाउनका लागि एउटा गल्लीको सटरमा आश्चर्य लिएर बसेकाहरू यस्तो स्मरणमा आइसकेका छन्। अस्पतालमा घाइतेहरूको उपचार गर्ने क्रममा आफूहरूलाई प्रहरीले गिरफ्तार गरेर प्रहरी परिषद काठमाडौँमा जिल्लामा राखेको झुटा मुद्दा लगाएको आरोप समेत लगाएका छन्। हामी र हामीले बोकेको विचारलाई धारलाई निरुत्साहित गर्ने उद्देश्यले देशद्रोही र सङ्गठित अपराध सहित 4वटा झुटा मुद्दा लगाएको छ। उनले भने मलाई विश्वास छ कि यो मुलुकको गरिमामय न्यायाधीशले न्यायालयले पनि मलाई दुधको दुध पानीको पानी छुट्याउनेछ र निष्पक्ष न्याय दिनेछ। चैत 15 गतेको घटनाको विषयमा पनि संसदीय छानबिन समिति गठन गर्न पनि उनले माग गरेका छन्। त्यस्तो गम्भीर घटनाको पनि हामी छानबिन गर्दैनौँ भने के को छानबिन गर्छौँ र दोषीलाई कारबाही होस् र निर्दोषलाई रिहा होस् भन्ने मेरो माग छ, उनको भनाइ छ। कूटनीतिक पहलपछि इरानको जेलमा रहेका 5 जना नेपाली स्वदेश फिर्ता भएका छन्।
इरानको जेलमा रहेका 5 नेपाली स्वदेश फर्केका छन्। अदालतले थुना मुक्त गर्ने आदेश दिएपछि तेहरान स्थित नेपाली अवैतनिक वाणिज्य दूत र अन्तर्राष्ट्रिय आप्रवास संगठनको सहयोगमा 8 साउनमा हिजो उनीहरू काठमाडौँमा आएका थिए। परराष्ट्र मन्त्रालयको शुक्रबार विज्ञप्ति जारी गरेर उनीहरूले फर्केको जानकारी गराएको छ। इजलास र इरान बीच भएको युद्ध विराम पश्चात स्थिति क्रमशः सहज हुँदै गएको छ। दुई देशबीचको द्वन्द्वले अधिकांश सरकारले भारत सरकारलाई अनुरोध गरेर 9 नेपाली स्वदेश फर्केका थिए। भारतीय विमानले 3 लटमा गरी 9 नेपालीलाई नागरिकता फिर्ता गराइसकेको छ। नागरिक फिर्ता भइसकेपछि यति बेला भारतले पनि ठूलै सहयोग गरेको छ। कैलालीमा पोखरीमा डुबेर 3 वर्षीय बालिकाको मृत्यु भएको छ। गौरीगंगा नगरपालिका 9 को शङ्करपुरमा पोखरीमा डुबेर 3 वर्षीय कुशल खनालको मृत्यु भएको प्रहरीले जनाएको छ। कैलालीमा पानीमा डुबेर बालिकाको मृत्यु भएको हो। मृत्यु कसरी भयो भन्नेमा यति बेला प्रहरीले खोज तलास गरिरहेको छ। इलाका प्रहरी कार्यालय मालखोतेरीका अनुसार शुक्रबार बिहान 11 बजेतिर बुद्धिराज खनालले सञ्चालन गरेको बुद्धिराज एग्रो कृषि फार्मको परिसरमा रहेको पानीमा जम्मा हुने पोखरीमा बालक डुबेर मृत्यु भएको हो। बेहोस अवस्थामा प्रहरीले उद्धार गरेर उपचारका लागि सेती पारदर्शिक अस्पतालमा पुर्याएको थियो, तर चिकित्सकहरूले उनलाई मृत घोषणा गरिदिए। रासपाको प्रश्न, एमाले मात्रै कुलिङ पिरियड चाहिँदैन भन्नुको कारण के हो? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेकपा एमाले मात्रै सरकारी कर्मचारीका लागि कुलिङ पिरियड चाहिँदैन भन्नुको कारण के हो प्रश्न गरेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै विनिता कठ्यालले यस्तो प्रश्न गरेकी हुन्। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण के हो र के रहेछ त्यसको एन्सर पाए राम्रो हुने थियो। उनले भनिन्, सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यको अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस् र जनताबाट पनि यो सबै कुरा थाहा भइसकेको छ। सरकारले यसबारेमा गम्भीरतापूर्वक अगाडि जाओस्। राष्ट्रिय सभा विधेयकमाथि संशोधन हाल्दै नेकपा एमालेका सांसदहरूले प्रतिनिधि सभाबाट पारित भएको विधेयकको प्रतिवेदनमा हरिरहेको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान रहेको दफा नै झिक्नुपर्ने प्रस्ताव राखेको छ। यसतर्फ सङ्केत गर्दै रासपाकी सांसद कठेवालले प्रश्न गरेकी हुन्। कुलिङ अफ पिरियड भनेको सरकारी कर्मचारीले राजीनामा दिएपछि वा अनिवार्य अवकाशपछि निश्चित समय संवैधानिक, कूटनीतिक वा अन्य नियुक्त लिन नपाउने सम्बन्धित प्रावधान हो। नेपालमा यस्तो अभ्यास प्रचलनमा छैन। प्रतिनिधि सभाले सरकारी कर्मचारीका लागि 2 वर्ष कुलिङ अफ पिरियडको प्रावधान लाग्ने गरी प्रावधान सहित विधेयक पारित गरेर राष्ट्रिय सभा पठाएको छ, जसमा संशोधन राखेर एमाले सांसदहरूले कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान झिक्नुपर्ने प्रस्ताव राखेका छन्। विधेयकको दफा 82 मा एमाले सांसदहरूले संशोधन छ। यो दफा र यसलाई दफा अनुसार संशोधन गर्नुको प्रतिकार के हो र यसमा हुनुपर्ने के थिएन, एमाले किन राख्न नखोजेको भन्दै यति बेला रासपाले प्रश्न उठाइरहेको छ। विधेयकको दफा 82 मा पनि एमाले सांसदहरूको संशोधन छ। यो दफा र यसलाई दफालाई संशोधन गरेको प्रतिवेदनमा पनि 43 बुँदेहरू राखिएको छ। प्रतिनिधि सभाबाट पारित भएर गएको विधेयकको प्रतिवेदन बुझ्दा 43मा कुलिङ पिरियड सम्बन्धी प्रावधान छ, जहाँ भनिएको छ निजामती कर्मचारी वा अन्य सरकारी सेवामा राजीनामा दिएपछि अवकाश भएपछि कर्मचारीले सेवाबाट अवकाश भएको मिति 2 वर्ष अघि अवधिसम्म कुनै पनि काम कारबाही गर्न नपाउने भनिएको छ। तर प्रस्तावित विधेयकको दफा 82 को उपदफा 4 मा कुलिङ पिरियड राख्ने गरी प्रतिनिधि सभाले पास गरेको राष्ट्रिय सभामा पठाएको छ, जसमा संशोधन हालेर एमालेका सांसदहरू गोपाल भट्टराई, इन्दिरा देवी गौतम, रुक्सीमणि कोइराला, सुमित्रा बीसी र सोमन गजेल शेर्पा कुलिङ सम्बन्धी प्रावधान रहेको दफा नै झिक्नुपर्ने बताइरहेका छन्। कुलिङ पिरियड सम्बन्धी प्रावधान नराख्ने भनेर नेकपा एमालेका सांसदहरूले संशोधन राखेको प्रति रासपाले प्रश्न उठाएको हो। बागमतीका 4 मन्त्रीले दिए राजीनामा। बागमती प्रदेश सरकारका 4 मन्त्रीले शुक्रबार राजीनामा दिएका छन्। राजीनामा दिने चारैजना काङ्ग्रेसबाट मन्त्री बनेका हुन्। बागमती सरकारमा मुख्यमन्त्री सहित काङ्ग्रेसबाट सरकारमा 8 जना सामेल छन्। तीमध्ये 4 जनाले राजीनामा दिएका हुन्। राजीनामा दिनेमा संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी, सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री मिनबहादुर महर्जन र आन्तरिक मामिला तथा कानुन मन्त्री सुदर्शन शर्मा लामाले यति बेला दिएका छन्। कांग्रेस संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री बहादुर सिंह लामालाई हटाउने पहल रूप 4 मन्त्रीले राजीनामा दिएको स्रोतले बताएको छ। संसदीय दलको नेताबाट लामालाई हटाएर नयाँ मुख्यमन्त्री नियुक्त गर्ने प्रक्रियामा यसको लागि कांग्रेस सांसदहरूले प्रक्रिया अघि बढाएका छन्। यसका लागि 37 सांसद रहेको कांग्रेस संसदीय दलमा संसदीय दलको नेता फेरिने पक्षमा 24 जना रहेको बताइएको छ। यसअघि पत्रमा भने 21 जना मन्त्रीहरूले हस्ताक्षर गरेको बताइएको थियो। तर पनि यस सम्बन्धमा कांग्रेस सांसदहरूले मुख्यमन्त्री लामालाई हटाउन यसतर्फ जानकारी गराएको पनि छर्लङ्ग देख्न सकिन्छ। अधुरा खानेपानी आयोजना र चुरे विनाशका कारण मधेसमा मरुभूमिकरण बढ्यो, सांसद शर्मा। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले मधेसमा दशकौं वर्षदेखि अल्पत्र पारिएका खानेपानी योजनाका कारण मरुभूमिका बढ्दै गएको भन्दै आएका छन्। यसमा ध्यान आकर्षण सरकारको हुनुपर्नेमा समेत उनले जोड दिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद शर्माले यस्तो बताएका हुन्। उनले मधेसवासीलाई खानेपानी, सिँचाइ र मल आपूर्तिको व्यवस्थापन तत्काल गर्न सरकारसँग माग गरे। सांसद शर्माले मधेसवासीले बोरिङ चलाए बापत आउने विद्युत र बिजुलीको बिल सहित महसुस गर्नुपर्ने सरकारले तिर्नुपर्ने बताएका छन्। उनले भने मधेसमा गरिब 3 दशकदेखि नै यस्तै हुँदै आएको छ, सरकारले किन हेरिरहेको छैन त? ती पुरा नभएको कारण पनि पानीको हाहाकार भएको छ। चुरेको विनाशका कारणले पनि आज यो सङ्कट उत्पन्न भएको छ। केही वर्षपछि त्यस्तै हो भने मरुभूमि हुने भन्ने वैज्ञानिकहरूको भनाइ छ। किसानहरूले खानेपानी, सिँचाइ र मल ल्याउन पनि नपाउने सीमा नाकाबाट मल ल्याउँदा पनि दियोस् र उनले भनेका छन्। चुरे क्षेत्रको विनाश बढ्दै गएको केही वर्षमा मरुभूमि हुने भन्दै चुरे संरक्षणप्रति सरकार गम्भीर हुनुपर्ने समेत उनको भनाइ छ। यी र यस्तै समाचारहरूका साथ हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तपाईँको मनमा केही छ र हामीलाई केही सुझाव दिनु छ भने तलको कमेन्टमा गएर कमेन्ट गर्न पनि नबिर्सनु।